आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम फरक विषयको अर्को श्रृङ्खलामा स्वागत गर्दछु। दर्शकवृन्द, आजभन्दा 5 वर्ष अगाडि बलात्कृत भएर मृत्युवरण गरेकी निर्मला पन्त र लगभग 3 महिना अगाडिदेखि बेपत्ता भएको धरानको निर्भीक तामाङको घटनामा आधारित रहेर आजको समाचार सामग्री तयार गर्दैछौँ। 3 महिनादेखि बेपत्ता भएको निर्भीक तामाङको घटनामा आधारित विषयबाट समाचार विस्तार गर्नेछौँ। वास्तवमै घटना 3 महिनाको हाराहारी पुग्दै गर्दा रहस्यमय बन्दै गएको हामी देख्दछौँ। घटना भएको दिनदेखि नै प्रहरी प्रशासन साथै विभिन्न अनलाइन मिडिया तथा आफन्तहरूले खोजी कार्यलाई निरन्तर जारी राखेको पनि हामीले देखेका छौँ। त्यो पनि अनेकौं तौर तरिकाबाट। ती बेपत्ता निर्भीकलाई खोज्ने तरिकाहरूमध्ये कसैले इन्डिया पुर्याएको हुन सक्छ भन्दै मिडियाकर्मीहरू इन्डिया पुगेको पनि हामीले देखेका छौँ। यस्तै क्रममा यो 3 महिनाको अवधिमा धेरैले खोजी कार्य गर्दै गर्दा कसैले यता भेट्यो भने कसैले त्यता भेट्यो समेत भने। त्यसै गरी आफूलाई दैवी शक्ति वा तान्त्रिक शक्ति भएको बताउने माताले पनि आफ्नै अड्कलबाजी लगाए। एकजना माताले त निर्भीकलाई इन्डिया पुर्याएको र राखिएको घरको ताला र रङ समेत बताउन भ्याए। तर पनि विडम्बना भनौँ कि के भनौँ, आजसम्म खोजी कार्य र अनुसन्धान शून्य भएको छ। आदरणीय दर्शकवृन्द, यो निर्भीक तामाङको घटना मात्रै नौलो घटना भने पक्कै पनि होइन। आजभन्दा 5 वर्ष अगाडि बलात्कृत भएर ज्यान गुमाउन पुगेकी निर्मला पन्तको पनि हृदय विदारक कथा उस्तै छ। जुन घटनाको अनुसन्धान प्रक्रिया हालसम्म शून्य नै रहेको पाइन्छ। उक्त घटनालाई सम्झेर कञ्चनपुरकी निर्मला पन्तको आमा दुर्गा पन्तले गहभरी आँसु पार्दै मेरी छोरी निर्मलाले न्याय नपाउनुको कारण प्रहरीकै कमजोरिता भएको बताउँछिन्। वास्तवमै नेपालको प्रहरी जस्तोसुकै घटनाको पनि सूक्ष्म अध्ययनद्वारा अपराधीलाई कानुनी दायरामा ल्याउन सक्षम छन् भन्ने कुरा प्रमाणित गर्दै आएको घटनाहरू पनि छन्। तर कुनै यस्ता घटनाहरू छन् जो अनुसन्धान गर्दा गर्दै प्रमाणहरू नष्ट भएर गएको देखिन्छ भने पीडितले न्याय कहिल्यै पाउन सकेको छैन। अनुसन्धानकै क्रममा प्रहरीको माथिल्लो पदमा कार्यरत प्रहरीको बढुवा तथा सरुवा हुने गर्दछ। यस किसिमको घटनाले नेपाल प्रहरीको सङ्गठनमाथि नै शङ्का गर्ने ठाउँ देखा पर्दछ। साथै अपराधीलाई राजनीतिक संरक्षण हुन सक्ने कुरालाई समेत इङ्गित गर्दछ। त्यसकारण जनताको जनधनको सुरक्षामा खटिएका प्रहरी तथा गृह प्रशासनको घटना अनुसन्धान प्रक्रिया कहाँ पुग्यो? यतिका वर्ष, महिना र दिन हुँदासम्म पनि कुनै पनि आधिकारिक जानकारी नआउँदा समग्र नेपाल सरकार तथा प्रशासनमाथि नै प्रश्न खडा हुँदैन र? आदरणीय दर्शकवृन्द, यी प्रश्न सम्बन्धित निकायलाई छोड्दै आजको फरक विषय कार्यक्रमबाट भने बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।